सबैजनालाई नमस्कार, म अनन्तराम सापकोटा। आज म यो परीक्षा फारम भर्दा देखेकै समस्याहरूलाई लिएर आएको छु। विद्यार्थीहरूको केही समस्याहरूलाई। विद्यार्थीहरूले सबैभन्दा पहिला त के बुझ्नु पर्यो भने नयाँ 2081 मा जो भर्ना भएको हुनुहुन्छ, जसको रजिस्ट्रेसनको लास्टमा 2024 छ, उहाँहरूले अहिले साइन अप गर्नु पर्दैन है। तपाईँहरूले साइन अप नगरिकन इक्जाम फर्म भर्न सक्नुहुन्छ। एउटा कुरा यो रह्यो। अर्को रह्यो, यदि रजिस्ट्रेसन नै विद्यार्थी आफैले अनलाइन भरेको भए सोही आइडी पासवर्ड प्रयोग गर्ने। अर्को कुरा हजुरले के बुझ्नुपर्ने, जस्तो रजिस्ट्रेसन कुन कुन क्याम्पसले विद्यार्थीले आफै भराउनु भएको छ, यस्तो कन्डिसनमा हजुरले रजिस्ट्रेसन भर्दा जुन आइडी पासवर्ड प्रयोग गर्नुभयो अहिले त्यही आइडी पासवर्ड प्रयोग गरेर हजुरले इक्जाम फर्म भर्न सक्नुहुन्छ। यसमा कन्फ्युज हुनै परेन। तेस्रो नम्बरमा भयो, यदि रजिस्ट्रेसन भर्दा इमेल कायम भएको तर क्याम्पस आफैले फारम भरिदिएको हो भने सोही इमेल र पासवर्डमा 12345 राखी साइन इन गर्ने र पासवर्ड परिवर्तन गरेर पुनः साइन इन गरी फारम भर्ने। यदि रजिस्ट्रेसन भर्दाखेरि क्याम्पसले हजुरको इमेल चाहिँ कायम गरिदिएको छ, सिस्टममा एन्ट्री गरिदिएको छ, तर क्याम्पस आफैले फारम भरिदिएको हजुरले भरेको होइन भने के भन्दा हजुरको इमेल चाहिँ हजुरको आइडी हुन्छ, पासवर्डमा 12345 राख्नु, साइन इन गर्नु, फेरि पासवर्ड चेन्ज गर्नु मन छ चेन्ज गरेर फारम भर्न सक्नुहुन्छ। अर्को रह्यो, यदि युजरमा रहेको इमेल फरक परेको भएमा, जस्तो क्याम्पसले इन्ट्री गर्दा कहिले काहीँ मिस्टेक हुनसक्छ होइन, यदि मिस्टेक भएको छ भने करेक्ट इमेल अपडेट, नयाँ इमेल अपडेट गरिदिन मिल्छ क्याम्पसले है, इमेल अपडेट त गरिदिन मिल्छ, तर हजुरको युजर आइडी चाहिँ अपडेट हुँदैन है अहिलेसम्मको अवस्थामा। के भन्छ, जस्तो abc@gmail.com छ हजुरको आइडी, क्याम्पसले इन्ट्री गर्दाखेरि ab@gmail.com गरिदियो भने हजुरको युजर आइडी ab@gmail.com नै हुन्छ। तर हजुरको अब abc@gmail.com क्याम्पसले अपडेट गरिदिन सक्छ, अपडेट पनि हुन्छ, तर त्यो अपडेट भएको जिमेलमा abc@gmail.com हजुरको ओटिपी आउने पनि हुन्छ, तर हजुरको युजर आइडी भनेको के हुन्छ त नि ab@gmail.com हुन्छ। आजको अवस्थामा सम्म मात्र हो है, आजको अवस्थासम्म मात्र हो। पछि अब यसलाई चेन्ज पनि गराउला, अपडेट गरेपछि त्यसलाई युजर आइडी बन्ने अवस्था पनि ल्याउला, त्यो चाहिँ गर्नुपर्ने हो। यदि रजिस्ट्रेसन भर्दा इमेल कायम भएको छैन भने, यदि हजुरले रजिस्ट्रेसन भर्दा क्याम्पसले इमेल इन्ट्री नगरिकन भरिदिएको छ भने हजुरको एउटा युजर आइडी आएको हुन्छ है, क्याम्पसकै पोर्टलमा हजुरको हेर्नु मिल्छ, क्याम्पसबाट मात्रै हेर्नु मिल्छ त्यो कुरा होइन। र त्यहाँबाट हजुरको युजर आइडी जस्तै एबिसी शर्मा नाम हो भने ABC-081 something जस्तो एउटा आइडी बनेको हुन्छ, युजर आइडी। हजुरले त्यही आइडी लिएर अनि पासवर्ड लिएर साइन इन गर्न सक्नुहुन्छ। पासवर्डको हकमा चाहिँ अहिलेसम्म डिफल्ट पासवर्ड 12345 नै छ है, चेन्ज नगर्दा नि त्यही हुन्छ। यो भयो। अहिले फरगट पासवर्डले चाहिँ काम गरिरहेको छैन है, अहिले 3 दिनदेखि लगभग 3-4 दिनदेखि फरगट पासवर्डले चाहिँ काम गरिरहेको छैन। फरगट पासवर्डमा गइसकेपछि ओटिपी नआउने समस्या देखिएको छ, यसलाई छिट्टै समाधान गर्ला। यो चाहिँ टियुले गर्ने कुरा हो, पक्कै पनि यो गरिरहेको होला, यो चाहिँ गर्छ। अनि अरू भनेको मैले केही वर्ष पहिले टियुको एउटा कलेजबाट बिबिएसमा रजिस्ट्रेसन फर्म भरेर फर्स्ट इयर इक्जाम दिएर छोडेको थिएँ। त्यो रजिस्ट्रेसन नम्बर पनि छ, तर अहिले म टियुकै अर्को कलेजमा बिएड पढ्न सुरु गरेको छु। सुरुमा सरहरूले त्यही रजिस्ट्रेसन नम्बरले फर्म भर्न मिल्छ भन्नुभएको थियो, तर अहिले अनलाइनबाट भर्दा त त्यही पुरानो कलेजको नाम र फ्याकल्टी देखाउने रहेछ। त्यसलाई कसरी परिवर्तन गर्न मिल्छ कि मिल्दैन, त्यही रजिस्ट्रेसन नम्बरबाट अर्को कलेजबाट बिएडको फर्म भर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ होइन। अहिलेसम्मको अवस्थामा चाहिँ योभन्दा अघिल्लो अघिल्लो वर्षमा चाहिँ मिल्थ्यो, जस्तो क्याम्पसले आफै अनलाइनबाट भर्ने सिस्टम हुन्थ्यो, मिल्थ्यो। अहिले पनि क्याम्पसको पोर्टलबाट त मिल्छ, तर अहिले सबै विद्यार्थीलाई भराउने भनेको छ है। त्यो कारणले विद्यार्थीले नै भराउनेलाई अहिलेसम्म व्यवस्था गरेको छैन। अब छिट्टै भने के न के अब फर्म भर्ने अन्तिम डेट पनि आउन लागिसक्यो, सायद अब केही दिनमा यसको यो सम्बन्धमा केही सूचना चाहिँ पक्कै निकाल्ला, आशा गरौँ। यस्तै अरू के समस्या थियो भने मैले पासवर्ड बिर्सेछु, फरवर्ड गर्दा ओटिपी माग्ने रहेछ, ओटिपी आउँदैन, आएन, कसरी गर्ने होला भन्नुभएको छ। अब यो त ओटिपी नआउँदाखेरि अर्को अवस्था त देखिँदैन अहिले है, तत्कालको लागि हजुरले अब ओटिपी नै कुर्नु पर्यो। कलेजले प्रोभाइड गरेको युजर र पासवर्ड राख्दा त हुँदैन त, कसरी हो, प्लिज हेल्प भन्नुभएको छ। यदि पासवर्ड चाहिँ नयाँ केही छैन, एकचोटि 12345 राखेर ट्राई गर्नु, त्यो गर्दा पनि भएन भने के रहेछ त्यो बारेमा फेरि हेरौँला है त। अब यदि परीक्षा फारम अहिले हामीलाई समस्या रह्यो भने युजर आइडी सम्बन्धी मात्र समस्या थियो, त्यो युजर आइडीहरू सम्बन्धी केही कुराहरू मैले हजुरहरूलाई बताएँ, यो अनुसार गर्दै जानु, पक्कै पनि तपाईँहरूको समस्या चाहिँ समाधान हुँदै जानेछ। परीक्षा फारम भर्नको लागि योभन्दा अघिल्लो अघिल्लो भिडियोहरू हेर्नु, कसरी परीक्षा फारम भर्ने भन्ने कुरा। मेन भनेको युजर आइडी र पासवर्डको समस्याका लागि मात्र मैले यो भिडियो बनाएको है त।